आदरणीय श्रोतावृन्द तथा दाजुभाइ दिदीबहिनीहरू, नेपालमा रहेका ख्रिस्टका मण्डलीहरूको तर्फबाट परमेश्वरको अनन्त राज्यको सन्देश कान्तिपुर एफएम मार्फत तपाईहरूको बीचमा ल्याउन पाउँदा हामी अत्यन्त खुसी छौँ। आदरणीय श्रोतावृन्द तथा ख्रिस्टमा दाजुभाइ दिदीबहिनीहरू, प्रत्येक हप्ताको आइतबारको बेलुकाको समय कान्तिपुर एफएम मार्फत तपाईहरूको रेडियो सेट अगाडि परमेश्वरको राज्यको सन्देश कार्यक्रम लिएर हामी उपस्थित हुने गरिरहेका छौँ। र यसै क्रममा आजको आइतबारको बेलुकाको समय तपाईहरूको बीचमा परमेश्वरको राज्यको महत्त्वपूर्ण विषयहरूमाथि चर्चा गर्नेछौँ। सँगसँगै तपाईँ र मेरो धार्मिकता र आत्मिकतासँग सम्बन्धित महत्त्वपूर्ण जिज्ञासाहरूमा पनि चर्चा गर्नेछौँ। र म यहाँ आजको यस कार्यक्रममा सम्पूर्ण श्रोतावृन्द तथा ख्रिस्टमा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। र हामी केही समयदेखि नेपालमा वर्षाको मारमा परिरहेका छौँ। दिनौजसो कुनै न कुनै ठाउँमा बाढी र पहिरोबाट पीडित नेपालीहरूको कथा हामीले सञ्चार माध्यमहरूमा सुन्ने गरिरहेका छौँ। र केही दिन अगाडि मात्र गुल्मी जिल्लामा पनि आएको बाढीले र पहिरोहरूको कारणले गर्दा विभिन्न धनजनको क्षति भएको छ। र यो कथा उत्तरको हिमालदेखि तराईको दक्षिणको मधेससम्म व्याप्त छ। नेपाली जनजनको घरहरूमा, परिवारहरूमा दुःख र व्यथा छाएको छ। बाढी र भूक्षयको कारणले गर्दा पहाडमा भूक्षय अथवा पहिरो र तराईमा बाढीको कारणले गर्दा धेरै दाजुभाइहरूको बीचमा अप्ठ्यारो स्थिति सिर्जना भएको छ। धेरै बिचल्ली भइरहेको छ। साना नानीहरूले पौष्टिक भोजन पाइरहेका छैनन्। वृद्ध वृद्धाहरूले पनि यो शरीरलाई थेग्नको निम्ति खाना पाइरहेका छैनन्। त्यस अर्थमा यो बाढी र पहिरो वर्षेनी नेपालमा पीडाको रूपमा विकसित हुँदै गइरहेको छ। र यो बाढी पहिरोबाट पीडित हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको बीचमा कसरी हामीले उद्धार गरिरहेका छौँ र उद्धार गरेर ल्याइसके पछाडि उहाँहरूको बीचमा कसरी हामी सहायता प्रवाह गरिरहेका छौँ ताकि त्यो भोकी पीडित जनताहरूले दुई छाक भए पनि केही मात्रामा खान सकुन्। यही उद्देश्य राखेर विभिन्न सङ्घ संस्थाहरू अहिले पनि बाढी पीडितहरूको निम्ति अहोरात्र खटिनु भएको छ र उहाँहरूको भोजनको प्रबन्ध गरिरहनु भएको छ र यो साँच्चै नै सराहनीय काम भइरहेको छ। र हामी यस कार्यक्रम मार्फत सम्पूर्ण श्रोतावृन्दहरूमा यही आह्वान गर्न चाहन्छौँ, यहाँहरूप्रति हामी अनुरोध गर्न चाहन्छौँ कि हामी सबै मिलेर हामीसँग जे छ थोरै नै भए पनि उपलब्ध स्रोतलाई बाढी र पहिरो पीडित नेपाली दाजुभाइहरूको सेवामा हामी खर्चिन सकौँ। र यस्तै सन्दर्भ हामी आज तपाईँहरूको बीचमा प्रस्तुत गर्न लागिरहेका छौँ। र बाइबलमा हामीसँग एउटा यस्तै घटना भएको छ र त्यो घटना बाढीकै त होइन, त्यहाँ बाढीबाट पीडित भएको अवस्था पनि होइन, तर पनि कसरी परमेश्वरले चाहँदाखेरि हामीसँग भएका साना कुराहरूबाट पनि ठुलो काम गर्न सक्नुहुन्छ भन्ने एउटा राम्रो उत्प्रेरणाको विषय भएकोले आजको यस बाढी र पहिरोको सन्दर्भको बीच मैले यो परमेश्वरको वचनलाई यहाँहरूको बीचमा उठान गर्ने जमर्को गरिरहेको छु। र मलाई अनुमति दिनुहोस् पढ्नको निम्ति म बाइबलमा भएको सुसमाचारको पुस्तक लुकाको 9 अध्यायको 12 पददेखि 17 पदसम्म म हेर्न चाहन्छु। जब बाइबलले भन्दछ, अब दिन ढल्कन लाग्यो र 12 जनाले आएर उहाँलाई भने, भिडलाई बिता दिनुहोस् र तिनीहरू गएर आसपासका बस्ती र गाउँ हुँदो बास बसुन् र भोजनको व्यवस्था गरून्, किनकि यहाँ हामी निर्जन ठाउँमा छौँ। तर उहाँले तिनीहरूलाई भन्नुभयो, उहाँले भनेको प्रभु येशू ख्रीष्टले, तिमीहरूले नै तिनीहरूलाई खाना देऊ। तब तिनीहरूले भने, हामीहरूसित 5वटा रोटी र 2वटा माछा मात्र छन्, नभए हामी गएर यी सबै मानिसको लागि भोजन किन्नु पर्ला। तिनीहरू प्राय 5000 जति पुरुषहरू थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिनीहरूलाई 50-50 को पंक्तिमा बसाऊ। तिनीहरूले त्यसै गरे र सबैलाई बसाए। तब उहाँले ती 5वटा रोटी र 2वटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र भाँचेर चेलाहरूलाई दिनुभयो। अनि चेलाहरूले ती रोटी र माछाको टुक्रा मानिसहरूको बीचमा बाँडिदिए र त्यो खाइसकेर तृप्त भइसके पछाडि पनि बाइबलले भन्दछ, कि 12 डाला रोटी र माछाका टुक्राहरू उब्रिएका थिए। र यो आश्चर्यपूर्ण ढङ्गले प्रभु येशू ख्रीष्टले काम गर्नुभएको यो अर्को उदाहरण हो जुन बाइबलको सुसमाचारको पुस्तक चारवटै ठाउँमा उल्लेख गरिएको छ। अझ यूहन्नामा एउटा शब्द प्रयोग गरेको छ। यूहन्नाले यही घटनालाई यसरी वर्णन गर्नुभएको छ कि यति धेरै मानिसहरू छन्। बाइबलले भन्छ 5000 जना त पुरुषहरू मात्रै थिए, स्त्रीहरू, बालबच्चाहरू, वृद्धहरूको सङ्ख्या अलग्गै छ। त्यसकारणले हुनसक्छ त्यहाँ 15-20 हजारको ठुलो जमात प्रभुको वचनलाई सुन्दै, प्रभुका असल कुराहरूलाई बुझ्दै पछि पछि लागिरहेका थिए। र ती मानिसहरू भोकै थिए, ती मानिसहरू पीडित थिए, मानिसहरूले खाना पाएका थिएनन्। तर पनि शारीरिक रूपमा भोकै भए पनि आत्मिक रूपमा भने ती मानिसहरू जो प्रभुका पछि लागिरहेका थिए ती भोकै थिएनन्। आत्मिक रूपमा एक खालको तृप्तता महसुस गरेको कारणले गर्दा हो ला सायद शारीरिक रूपमा भोक पनि उनीहरूले बिर्सेर पछि लागिरहेका थिए। तर यो कुरालाई प्रभुका चेलाहरूले ख्याल गर्नुभएछ कि अब बेलुका पनि पर्न लागिसक्यो, यी मानिसहरूको निम्ति शारीरिक भोजन पनि जरुरी पर्छ र कसरी खुवाउने होला भन्ने चिन्ता उहाँका चेलाहरूका बीचमा रह्यो। किनकि उहाँहरूको बीचमा जम्मा 5वटा जौको रोटी र 2टा माछा मात्रै थिए। दशौं हजारको सङ्ख्यालाई 5वटा जौको रोटी र 2टा माछाले कसरी पुर्याउने होला, यो चिन्ता चेलाहरूको बीचमा पर्यो। निश्चय पनि हो, सांसारिक रूपमा हामी सोच्दै गर्दा त्यति सानो रोटी र माछाको टुक्राले यति धेरै सङ्ख्याका मानिसहरूलाई कसरी खुवाउने होला। र सायद लाग्छ मलाई अहिले बाढी र पहिरोको बीचमा तपाईँ हामी जो बाढी पीडित नेपाली दाजुभाइहरूलाई सहायता गर्न इच्छुक छौँ, हामीलाई पनि यही लाग्ला कि मसँग कति पो छ र मैले दिएको सानो रकमले, चाहे त्यो रुपियाँ पैसा होस्, चाहे मेरो क्षमता होस्, चाहे कुनै अन्नहरू होस्, थोरै दिएकोले के पुग्ला र यति धेरै मानिसहरू पीडित छन् भनेर तपाईँ र मैले सोच्ने गरेका होला। तर बाइबलले भन्दछ, जति धेरै ठुलो समस्या भए तापनि, जति थोरै तपाईँ र मसँग स्रोत र साधन भए तापनि, यदि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ भने कुनै पनि कुराहरू ठुलो हुँदैन, कुनै पनि कुराहरू अजेय हुन सक्दैन। परमेश्वर तपाईँ र ममा हुनुभयो भने उहाँले हामीले सांसारिक रूपमा सोच्दै गर्दाका भीमकाय चिजहरू जुन हामी विजयी बन्न सक्दैनौँ, तर सानो स्रोतबाट पनि परमेश्वरले यो कुरा गर्न सक्नुहुन्छ जुन कुरा यो घटनाक्रममा देखिएको छ। प्रभु येशू ख्रीष्टले 5वटा जौको रोटी र 2वटा मात्रै माछालाई आश्चर्यपूर्ण ढङ्गले परिवर्तन गरी दशौं हजार मानिसहरूको बीचमा खुवाउन सक्नुभएको थियो। त्यसकारणले महत्त्वपूर्ण सन्देश प्रभु येशू ख्रीष्टले यो घटना मार्फत उहाँका चेलाहरूको बीचमा र चेलाहरू मार्फत तपाईँ र मेरो बीचमा प्रवाह गर्न खोजिरहनु भएको छ कि यस्तै खालको परिस्थिति आयो भने धेरै मानिसहरूको बीचमा थोरै स्रोत साधनलाई प्रयोग गरेर सन्तुष्टि खोज्ने कुरा गर्नुपर्ने अवस्था आयो भने हामी के गर्दछौँ त? थोरै छ पुग्दैन भनेर हामी चुप्लाएर बस्छौँ, अथवा तपाईँ र मसँग जे स्रोत साधन छ त्यहीको प्रयोग गरेर भए पनि धेरै मानिसहरूको बीचमा दुःख कष्टमा मलम लगाउन चाहन्छौँ। र यो घटनाले भन्दछ, यो आश्चर्य कर्मको जुन घटना रेकर्ड गरिएको छ बाइबलमा, बाइबलका चारैवटा सुसमाचारका पुस्तकमा, त्यसले भन्छ हामीसँग जे छ त्यही कुरालाई पहिला त परमेश्वरलाई धन्यवाद दिउँ। त्यो थोरै मात्रै भए पनि दिने परमेश्वर हुनुहुन्छ र त्यही थोरै थोरै गरेर हामीले प्रयोग गऱ्यौँ भने धेरै मानिसहरूको बीचमा त्यसले अहिले काम गर्ला। एउटा समय थियो प्रभु येशूको पालामा, त्यतिखेर आश्चर्य कर्म ढङ्गले त्यही थोरै कुराहरूलाई धेरैमा परिवर्तन गर्न सकिन्थ्यो होला। तर अहिले तपाईँ र म बीचमा आश्चर्य कर्मले काम नगर्ला, तर पनि तपाईँ र मेरो मन र उत्साह भयो भने हामी सबैको थोरै थोरैले हामी धेरै कामहरू गर्न सक्छौँ र दशौं हजार मानिसहरूलाई त्यो रोटी र माछा खुवाउन सक्ने सामर्थ्य हामीमा पनि हुन सक्छ। तर यसको निम्ति सबैभन्दा ठुलो कुरा तपाईँ र मेरो मन नै हो। कति धेरै हामी पहाडका दाजुभाइ र तराईका दिदीबहिनीहरूको बीचमा त्यो सहयोग गर्न आतुर छौँ। त्यस अर्थमा हामीले एक अर्काले ऐँचो पैँचो हामीले काम चलाउनु पर्ने हुन्छ। कहिले पहाडलाई जाडो हुँदा तराईले सेक्ने हामीले गीत सुनेका छौँ, त्यसै गरी तराईमा अप्ठ्यारो पर्दा पहाडले सहायता गर्ने कुरा पनि निश्चय हामीले कहिले पनि भुल्नु हुँदैन। निरन्तर रूपमा यो कुरालाई हामीले विचार गर्नुपर्दछ। त्यही भएर भजन सङ्ग्रहमा एउटा यस्तै कुरा उल्लेख गरिएको छ। भजन सङ्ग्रह 37 अध्यायको हामीले 18 र 19 पदमा हामी हेर्न सक्छौँ, जहाँ बाइबलले भन्छ, परमप्रभुले निर्दोष मानिसहरूको वास्ता गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरि रहनेछ। यसै गरी 19 पदमा भनिएको छ, आपतका दिनमा तिनीहरू लाजमा पर्ने छैनन् र अनिकालका दिनमा तिनीहरूसँग प्रशस्त हुनेछ। यस पदले भन्न खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने, हामीसँग थोरै भए पनि दुखी दरिद्रीहरूलाई, अप्ठ्यारोमा परेकाहरूलाई, आपतमा परेका मानिसहरूको बीचमा थोरै भए पनि सहायता हामीले कहिलेकाहीँ गर्ने गरिरहेका छौँ भने ऐन मौकामा कि हामीलाई पनि यस्तो अनिकालको दिनमा जब समस्या पर्छ त्यतिखेर केही खाद्यान्न नभएर, खानेकुरा नभएर, लाउने कुरा नभएर तपाईँ र मैले लाजमा पर्नुपर्ने छैन, किनकि अनिकालको दिनमा तपाईँ र मलाई सहायता गर्ने ती दाजुभाइहरू हुनेछन् जसलाई हामीले आज सहायता गरेका छौँ। त्यसै गरी 25 पदमा भन्दछ यही अध्यायको बाइबलले, म जवान थिएँ, आज म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिल्यै देखेको छैन। निश्चय श्रोतावृन्दहरू तथा ख्रिस्टमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो मन असल छ र तपाईँ र मैले अरू कसैलाई, हाम्रा इष्टमित्रहरूलाई, आफन्तहरूलाई, छिमेकीहरूलाई, अलिक परको दाजुभाइहरूलाई अप्ठ्यारो पर्दै गर्दा, आपतमा पर्दै गर्दा केही सहायता गरेका छौँ भने निश्चय पनि तपाईँ र मैले पनि माग्नुपर्ने छैन। त्यो दिन आउनेछ जुन दिन अप्ठ्यारो बेलामा कुनै न कुनै दाजुभाइहरूले तपाईँ र मेरो निम्ति सहायताको हात बढाउनुहुनेछ। त्यस कारणले हामीलाई बाइबलको अर्को एउटा प्रसङ्गमा पनि यस्तै कुरा भन्दछ। गलातीको पुस्तकमा हामीले 6 अध्यायको 10 पदमा हेर्दै गर्दा यहाँ यसरी हामीलाई हौसला दिएको छ बाइबलले, यसकारण मौका पाएअनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। बाइबलले भन्छ सारा संसारका मानिसहरूलाई हामीसँग भएको जति क्षमता छ, चाहे त्यो सानो मात्रै नहोस् किन नहोस्, कि थोरै मात्रै किन नहोस्, यसले हामी धेरै काम गर्न सक्दछौँ। यस कारणले गर्दा मौका अहिले आएको छ। नेपालमा पहाडदेखि तराईसम्म, पहिरोदेखि बाढीसम्मको विपत्ति हामीले भोगिरहेका छौँ। हाम्रा दाजुभाइहरू भोकै तिर्खै हुनुहुन्छ र यही बीचमा यही मौकालाई सदुपयोग गर्दै हामी सबैले भलाइको काम गर्नको निम्ति थोरै मात्र भए पनि हामीले योगदान गर्यौँ भने परमेश्वरले तपाईँ र मलाई निश्चय नै आशिष दिनुहुनेछ। र बाइबलले भन्दछ कि जतिखेर इजरायलीहरू मिश्र देशमा दासत्वको जीवन व्यतीत गरिरहेका थिए र त्यसबाट छुटकारा दिएर परमेश्वरले दुध र मह बग्ने प्रतिज्ञाको भूमि कनान देशमा ल्याउँदै हुनुहुन्थ्यो, त्यो बीचको मरुभूमिको यात्राहरूमा पनि मानिसहरू भोकै थिए, तिर्खै थिए, खाना थिएन। तर त्यही बीचमा परमेश्वरले आकाशबाट केही व्यवस्थापन गरिदिनु भयो मन्नाको रूपमा, जुन खाएर मानिसहरूले भोक मेटाएका थिए। तर एउटा शर्त त्यहाँ थियो कि कसैले पनि एक उमेरभन्दा धेरै जम्मा गर्न मिल्दैन थियो। त्यसको अर्थ एक उमेर भनेको इजरायली भाषामा 2 लिटर, एउटा परिवारको लागि 2 लिटर मन्ना, त्यो भनेको स्वर्गीय भोजन हो, त्यति मात्रै एक दिनको लागि सङ्ग्रह गर्नुपर्ने थियो। कोही मानिसहरू लोभी भएर धेरै बटुल्न खोजे, कोही मानिसहरूले कम बटुले, तर जति जति बटुले पनि अन्त्यमा धेरै उनीहरूको कुहिएर सक्यो र थोरै उनीहरूलाई अपुग भएन। त्यसकारण यो सन्तुष्टिको कुरा पनि हो, जुन कुरालाई हामीलाई पहिलो तिमोथी 6:6 भन्छ, सन्तुष्टि सहितको भक्ति ठुलो लाभ हो। परमेश्वरमा भरोसा राखौँ, परमेश्वरमा विश्वास गरौँ, भक्तिभाव राखौँ अनि जे कुरा हामीले प्राप्त गरेका छौँ त्यसमा सन्तुष्ट हुन पनि सकौँ। र म यही आह्वान गर्न चाहन्छु पहाड र तराईमा पीडित दाजुभाइ दिदीबहिनीहरूको बीचमा कि हामीमा जुन पीडा छ त्यसलाई मलम लगाउनको निम्ति जति नेपाली दाजुभाइहरू आउनुभएको छ, धेर थोर जति दिनुहुन्छ त्यसमा हामीले सन्तुष्ट हुने प्रयत्न गरौँ र कहिल्यै पनि आफू मात्रै लिने र अर्कोलाई नहोस् भन्न खातिर त्यो खालको कुराहरू हामीले नगरौँ र बाँडीचुँडी सबैले खाउँ, ताकि परमेश्वरले हामी सबैलाई नै यस्तो अप्ठ्यारो बेलामा सहायता गर्न सक्नुभएको होस्। हस् त, आजको कार्यक्रमलाई म यही राख्न चाहन्छु। तपाईँहरूले समय दिनुभयो, धन्यवाद व्यक्त गर्दै फेरि अर्को आइतबार यसै गरी आइतबारको बेलुका भेट हुँदै गर्दा तपाईँ र मेरो आत्मिकतासँग सम्बन्धित महत्त्वपूर्ण जिज्ञासाहरूमा फेरि पनि चर्चा गर्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। म बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद। आदरणीय श्रोतावृन्द तथा ख्रिस्टमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज जुन आत्मिक कार्यक्रम हामीले तपाईँहरूको बीचमा प्रस्तुत गर्यौं र तपाईँहरूको बीचमा केही जिज्ञासाहरू भएमा, अझ बढी परमेश्वरको राज्यको विषयमा जान्ने चाहना भएमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई फोन मार्फत सम्पर्क गर्न सक्नुहुन्छ, इमेल मार्फत सम्पर्क गर्नुहुन्छ र पोस्ट बक्स मार्फत पनि तपाईँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र सम्पर्कको लागि हाम्रो ठेगाना यस प्रकार रहेको छ: बानेश्वर ख्रिस्टको मण्डली, Sinamangal, Kathmandu, post box number 21343, Kathmandu, Nepal. र त्यसै गरी मोबाइल नम्बर रहेको छ 9851095163, 9851095163।
र यसरी तपाईँहरूले हामीहरूको बिचमा सम्पर्क गर्दै गर्दा इमेलबाट पनि सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क इमेल रहेको छ pramoddhakal984@hotmail.com। फेरि पनि म तपाईँहरूलाई इमेल एड्रेस भन्न चाहन्छु, pramodhakal984@hotmail.com। धन्यवाद।